मैले यहाँ ढडिया थापेको छु है, यहाँ छ अनि उता एउटा छ, ऊ माथिको एउटा थापेको चोर्दैछ, ढडिया उकाइदिए रहेछ, धन्न ढडिया त त्यहाँ राखिदिए रहेछ। अनि यहाँ तल थापेको त्यो त झन् माछा अलिअलि परेको रहेछ, त्यो पनि निकालेर लगिदिएछ। कसले हो पनि, अरूले दुःख गरेको पनि लैजान्छन् साथीहरू, यस्तै छ है। के गर्ने, यहाँ छ, यहाँ ढडियामा माछा परेछ कि परेन हेरौँ। अब म ढडिया उकाउन जाँदैछु। माछा परेको है साथीहरू, म देखाउँछु तपाईँलाई। एकैचोटि देखाउनु छ है, माछा परेको एउटा त ठुलो परेको रहेछ। अब यहाँ छ है, यहाँ हेरौँ। यहाँ त अलिक मसिनो मसिनो परेको छ उतातिर, छैन यहाँ। मैले थापेको ठाउँमा दुई ठाउँमा त चोर्दैछ है, ढडिया बाहिरतिर राख्दै रहेछ। साथीकोबाट थापेको छ नि। यहाँ चाहिँ माछा छ है साथी, निकै ठुलो छ। यो एउटामा चाहिँ अलिकति परेको रहेछ होइन। अहिले म तपाईँहरूलाई देखाउने छु, निकै ठुलो छ एउटामा, यसमा छैन। माछा परेको ठाउँमा चोरिदियो। यहाँ चाहिँ अलिकति मात्रै छ, यो टेढो होइन, हल्का अलिअलि सेतो देखिराख्नु भयो। एक साग चाहिँ पऱ्यो आजको दिनमा होइन। अझै ढडियामा यति, अब जाली उठाउन बाँकी छ माथितिर। हिजो यत्रो दुःख गरेर यहाँ थापियो होइन, यहाँ थापियो, तर यहाँको त मान्छे आएर उठाइदिएछ, चोर्दैछ। ढडिया चाहिँ नलगेछ है, पुच्छर खोलेछ, पुच्छर खोलेपछि माछा पक्कै पऱ्यो होला निकाल्नलाई। माछा नपरेको भए पुच्छर खोल्नु थिएन होइन। त्यत्रो दुःख गऱ्यो अनि यस्तरी चोरेको भनेर ढुङ्गाले जतापायो त्यतै फालेको हेर्नु त। यत्रो दुःख गरेपछि हिजो मैले यहाँ के गर्ने, दुःख गरेर खान नि डाहा लाग्छन् मान्छेहरू, ठिकै छ। अब मैले एक साथ त पाएँ उता तलकोमा होइन। अब माथितिर जाली छ, त्यतातिर निकाल्छु तयारी। ढडियाको माछा फुकाउँदैछु है म, अघि परेको। यो यसमा हो माछा परेको होइन, एउटा त ठुलै परेछ यसमा। हेर्नुहोस् है, ए एउटा माछा चाहिँ राम्रै परेको छ होइन, अलिकति भए पनि एउटा ठुलो परेछ। अब अर्को माछा फेरि तपाईँहरूलाई म देखाउँछु। यसमा त छैन धेरै, बुदुना मात्रै परेछ। यो हो सबभन्दा ठुलो परेको। हेर्नुहोस्, ढडियामा परेको, यो ढडियामा यत्रो माछा। यस माछा ढडिया, यस ठुलै परेछ एउटा। यति हो। दुईटा ढडिया साथीको एउटा थापेको थियो, त्यो नि माछा निकालेर लगेछ, अलिअलि पऱ्यो होला। अनि यो एउटा मेरो चाहिँ तिनवटा है ढडिया चाहिँ, यो एउटा पनि निकालेर लगेछ। नत्र आज निकै माछा पर्ने रहेछ दुई सात जति। के गर्ने साथीहरू, यस्तै छ। अब जाल थाप्ने टाइम भइसकेको छ। म आज पहिलो दिन आउँदैछु जाल थाप्न। हेरौँ यहाँ छ माछा ढिलो खस्दैछ, ढिलो खसेर नि एउटा माछा परेछ होइन। यहाँ पनि एउटा छ जाली है। आज चाहिँ जाली धेरै थापे छैन। यहाँ नि एउटा छ, एउटा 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 एउटा। यहाँ पनि छ एउटा है, देखिरहनु भएको छ। एउटा छ।
यहाँ एउटा छ है, यहाँ चाहिँ छैन, यहाँ एउटा छ है। ढुङ्गा खसेर पुरै बटारिएछ, त्यत्रो दुईटा माछा त परेछ। अर्को तिहारी, वाउ, दुईटा है, एउटा तिहारीमा दुईटा माछा हो। आज असोजको 25 गते है। म सायद यो तिहारी थापेको आज 2 दिन होला। अस्ति एक दिन 4-5वटा थापेको थिएँ, त्यसमा जम्मा दुईवटा परेको रहेछ। अब आज चाहिँ 11वटा थापेको छु, 11वटामा कतिवटा पर्छ है। अहिले घर गएर निकालेर देखाउँछु तपाईँहरूलाई। यहाँनिर एउटा है, माछा छैन। यहाँ पनि छ है जाली।
दुईटाको त चोर्दैछ हो तलको, चोरेर अनि ढडिया झन्डै नलगेछ, बाहिर राख्दैछ। अनि यो दुईटा यहाँ तल थापेछ, एउटामा त्यति परेको रहेछ, एउटामा दुई तिनवटा परेछ यहाँ एउटा ठुलै परेछ। मन्दिरको छेउको उसले थापेको परेन रे।
हो।
अघि म आउँदै जाँदै थियो, परेन, गहगटो परेछ, बिहारीमा यति परेछ भन्दै थियो। एउटा ठुलो परेको होइन तल।
एक पाउ खसेर गरी, एक पाउ गरी।
यो दुईटा नचोरेको भए आज मेरो धेरै हुन्थ्यो।
यो कहिले आएको
हिजो
हो, म त खराब आएको छैन।
चोर
गाडीमा खस्नु परेको नि गाडीमा।
यो अघि ढडियामा परेको है। अब जालीमा पनि अलिअलि त परेछ माछा। जालीको माछा होइन, जाली धेरै थापिएन, पर्न त एउटा दुइटा एउटा दुइटा त परेछ। यति हो, यति जालीमा चाहिँ यति जाली थापेकोमा आजको हिजोको दिनको निमक मेरो। र यो आजको जाली तिहारी र ढडियामा परेको माछा। यो अलिकति आज ढडियाको माछा चोरिदियो मेरो दुईटाको, त्यो नचोरेको भए अलिक धेरै हुन्थ्यो होला। यति हो।